ए बाँकी सबै प्लास्टिकको तपाईँ
अरू सबै प्लास्टिक काम लाग्छ।
सामान बनाउनुहुन्छ?
यो चाहिँ कस्तो भने अब उत्पादनमूलक श्रमदानमा लाने कि श्रमदान मात्र गर्ने होइन कि उत्पादन।
ए प्लास्टिकबाट?
यो सबै फालेको प्लास्टिकहरूबाट बनाएको हो कि।
ए ए ए ए ए
यस्तो यो दुधको प्लास्टिक बनाएको होइन।
यो सबै आफैले कोही नसिकिकन गरेको, यो फेरि आफैले मन विचारले गरेको, यो न जिउ धुने होइन।
ए उहाँले आफैले
हजुर हजुर।
यो चाहिँ यस्तो किरिङहरू
ओहो। ए प्लास्टिकबाट।
प्लास्टिकबाट, वेस्ट प्लास्टिकबाट
ल।
अनि यो चाहिँ लुगा धुने, यहाँ साबुन राख्ने, यसरी जिन प्यान्ट
लुगा धुने
ए
ज्याकेटहरू होइन धुन यहाँ साबुन राख्ने, सजिलो हुन्छ।
साबुन राख्ने धुने यस्तो टिमाटो सबभन्दा सजिलो हो।
यस्तो टी म्याट हो मुख्य अहिले सजिलो बनाउनु भनेको
ए
यो चाहिँ सबै,
कुरुसले यो बुन्ने हो होइन।
सबै प्लास्टिकबाट,
यो चाहिँ सबै प्लास्टिकबाट,
यो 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 यो
फालेको प्लास्टिकबाट।
यो पनि प्लास्टिक हो।
फालेको भन्नाले मैले बाटोमा फाल्दिनँ, आफ्नो दिदीबहिनी साथीहरूसँग लिने कि। यो तेलको हो,
ए त्यो हो हो।
त्यो बाटोमा फालेको प्लास्टिक पनि सफा
फाल्नै पर्दैन नि, फाल्यो भने फोहोर हुन्छ होइन।
ए जस्तै पसलहरूबाट आएको राम्रो प्लास्टिकबाट होइन?
गरेर अनि अब कुरुस क्यान्डिस नै।
ए ल यस्तो बनाउँदो रहेछ।
बाहिर नफाल्ने होइन।
आज पशुपतिमा पनि आउनु भएको छ श्रमदानमा।
यसो प्लास्टिक सबै काम लाग्छ होइन।
ए कतिजना टिम छ यस्तो तपाईँहरूको?
अब यस्तो छैन, मैले अहिले बनाउनु खोजिरहेको कि उहाँलाई
म त
ए ए ए
साथमा लिएर होइन चाहिँ अब यस्तो अब श्रमदाताहरू जो इच्छुक हुनुहुन्छ नि यस्तो केरकेको प्लास्टिकबाट होइन यस्तो अब घरैमा यस्तो विभिन्न किसिमको बनाउन सकिन्छ कि।
ओहो। ए ए ए ए ओहो।
यस्तो टी म्याटहरू भयो होइन, यस्तो यस्तो बनाउन सकिन्छ है।
ए
अनि त्यसबाट चाहिँ उहाँले एउटा कुरुसबाट मात्र बनाउनु हुने कि त्यो
यसरी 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 यो चाहिँ बुन्ने हो, यिनीहरू सबै
ए यसरी टुक्रा टुक्रा।
प्लास्टिकहरू यस्तो लामो गऱ्यो अनि
बुन्ने हो। यसो सानो लामो लामो चाहिँ यस्तो बनाउने, ढकी बनाउने होइन। यो ढकी बनाउने छोटो छोटो यसो जोडेर छोटो पनि फाल्नु पर्दैन।
छोटो यस्तोलाई चाहिँ लामो यसरी बनायो होइन
ए कुरुसले बुन्ने।
यसो चाहिँ यसो यहाँ बुन्ने कि यसरी।
कुरुसले, यसरी कुरुसले उहाँले चाहिँ होइन बुनेर चाहिँ ट्रेनिङ दिनुहुन्छ उहाँले।
ए
अब त्यस्तै ढल्छ यसरी यसरी
प्लास्टिक।
प्लास्टिक।
यो सबै दुधको, तेलको, घिउको प्लास्टिक कुनै पनि फ्याल्नु पर्दैन, सबै काम लाग्छ।
प्लास्टिकबाट
ल हेर्नुहोस् यसरी उहाँले।
चाहिँ सियो पनि यसरी राख्नुहुन्छ है, सियो हराउँछ
यो हराउँछ भनेर।
ल हजुरको नाम के नि दिदी?
भनेर। अनि यो कुरुस
मेरो नाम गीता श्रेष्ठ। मैले यो गरेर 30 वर्ष भइसक्यो।
गीता श्रेष्ठ। ए
मैले कति ठाउँमा ढाइसक्यो मैले सकेको बेलामा।
30 वर्ष भइसक्यो होइन।
अब त मलाई नि आँखा कमजोर भइसक्यो होइन, काम गरेको हात दुख्ने भइसक्यो।
हजुर हजुर।
गर्छु भनेर यो सानो घरेलु उद्योग खोल्नुहुन्छ कि।
ए ए ए हजुर हजुर।
अनि प्लास्टिक घरबाटै नफालिकन त्यो काम गर्ने ठाउँमा लानु पाएँ नि त। अनि कसैले यो सफा गर्ने, कुनै कुनै सफा गर्नु परेन, कुनै कुनै सफा गर्नुपर्छ होइन।
हो हो।
अनि कसैले धागो तान्ने, कसैले काट्ने, कसैले सफा गर्ने, अनि जान बुन्न सक्नेले बुन्ने। अब कसैले यो यस्तो बुन्ने, कसैले यस्तो बुन्ने, कसैले यस्तो बुन्ने, आफूले आफूले कुन कुन इन्ट्रेस्ट छ
ए
त्यो श्रमदान मात्र होइन कि अब उत्पादनमूलक श्रमदानमा हामीले
हेरेर यसो गर्ने।
अह
चाहिँ त्यो दिने।
अनि यिनीहरू चाहिँ यस्तो यस्तो गोल गरेर काट्ने,
ए
काटेर लामो लामो गर्ने, कुनै कुनै त लामै हुन्छ होइन।
यसरी
यसो गरेर यस्तो ढकी बनाउनलाई यो यसरी काट्ने, यसरी।
ए
अनि चौचौको पनि काम लाग्छ,
चौचौको
चौचौको पनि ल्याएको छ, केही फाल्नु परेन।
सबैको काम दियो।
चौचौ काट्दाखेरि जथाभावी नच्यात्ने, यसरी माथिको मात्रै च्यात्ने होइन। अनि यसरी, अनि यसबाट सानो सानो टुक्रा उब्रेको पनि मैले कुसन बनाइरहेको छु, कुनै पनि फालेको छैन।
ए चल।
अब काम गरेपछि अलिअलि निस्किन्छ नि सानो काम लाग्ने होइन, काम नलाग्ने, अनि त्यसलाई कुसन कुनै पनि फाल्नु पर्दैन।
ओहो।
यसरी यस्तो गरेर यसरी
मासले काट्नेछ
यो
ल यसो गर्दा चाहिँ प्लास्टिक घरमै प्रयोग भयो नि त होइन?
प्रयोग भयो। अनि सबै यहाँ यसो यसो गरेर
यो शिक्षा सिक्नु पर्यो।
त्यही हो,
आइडिया
प्लास्टिक
सजिलो छ है। हजुरहरूले कोही सिक्न आउन चाहनुहुन्छ भने अनि काठमाडौँ जिल्ला सम्पर्क कार्यालयमा आउनुभयो हुन्छ।
कहाँ छ काठमाडौँ सम्पर्क कालो पुलमा?
यो कालो पुलमा मैले अब उहाँलाई बोलाएर होइन समय दिनुहोस् है, उहाँलाई बोलाइदिन्छ।
त्यहाँ कसलाई भेट्ने? सम्पर्क जिल्ला कार्यालय श्रम संस्कृतिको?
श्रम संस्कृतिको काठमाडौँ जिल्ला कार्यालय सम्पर्क
ए ल।
अब यसो गरेर
कार्यालयमा त्यो सम्पर्क गर्नुहोस् होइन, अनि उहाँ आउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ कि।
ए घरमा त्यत्तिकै बस्ने भए त्यो घरको प्लास्टिकहरू यसरी।
अनि घरैमा बसेर बुन्न पनि हुन्छ। घरको प्लास्टिकहरू आफूले काम गरेर उहाँले सिकाउनुहुन्छ अनि आफूले
घर आफ्नो घरको प्लास्टिक छ नि, आफूले काम गर्न थाल्यो भने उसलाई पुग्दैन, 3-4 घरको चाहिन्छ उसलाई चाहिँ, किनभने उसलाई पुग्दैन, काम गर्न थाल्यो यो धेरै जान्छ नि त।
ओहो ओहो।
अन्त फक्कड त कति अब
काम गर्न थालेपछि
अनि यो
सब्जी आउने पसल पस्काउँछ,
यो
ओहो।
पस्काउँछ।
ल यसरी
उहाँले चाहिँ अब प्लास्टिकहरू होइन
अब यो म त फाल्दिनँ, मैले त आफ्नो दिदीबहिनी साथीहरूसँग लिन्छु होइन। यस्तो पनि यहाँ राख्नु काम लाग्छ, नभए यो कुसन बनाउने हो।
जितेनजी
कुसन बनाउनु काम
हो।
अनि यसरी यसो गरेर काटेर तान्ने,
नमस्कार हजुर। नमस्कार है।
नमस्कार है नमस्कार।
हजुर कहिलेसम्म यहाँ बस्नुहुन्छ?
म यतै छु,
उता जानु पर्दैन?
दार्चुला
दार्चुला होइन, यता 3 नम्बरतिर
3 नम्बर भन्नाले?
अनि यो यसलाई यसरी तान्ने,
तपाईँको इलेक्सन भएको ठाउँतिर।
ए 2 नम्बरतिर झापा, झापा अलिक पछि जान्छु।
दुई कि 2 नम्बर हो? झापा। ए अलिक पछि केही समय यहीँ बस्नुहुन्छ होइन त?
ओहो यहीँ छु, यहीँ छु।
ल पछि म फोन गर्छु है।
ल हुन्छ हुन्छ सर, हस्। ल यसरी
यो यस्तो
यसरी तान्ने।
एउटै प्लास्टिक खेर जाँदैन।
दुधको
कुनै लामो आउँछ, कुनै छोटो आउँछ।
कालो पुलमा उहाँ हाम्रो मणिराम प्रधान सरलाई भेट्ने, काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ।
अनि यो सियोमा सिलाउनु,
तपाईँको नम्बर भनिदिनुहोस् त।
मेरो 9861789014।
मेरो सियो कहाँ
ल, उहाँलाई फोन गरेर यो प्लास्टिक सम्बन्धी सिक्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। र उहाँ हाम्रो दिदीले
होइन, घरमा चुप लाएर बस्ने महिलाले गर्नै पर्छ।
डेमो।
यो एकचोटि यस्तो ढकी बनायो भने कहिले नि राम्रो के बिग्रिँदैन के, सधैँ राम्रो डह्रो भइरहन्छ, धुन पनि मिल्छ, काममा ल्याउने हो।
हो दह्रो रहेछ है। ए ठ्याक्क पानीमा चोब्यो हिँड्यो। ल,
सर्फ
अनि यो सानो सानो यो
यसो
पानीमा मजाले
टिम्याटहरू बनाउन पनि हुन्छ होइन।
फलफुल राख्नु पनि भयो है।
टिमा त्यहाँ किरिङ छ, जे पनि
ल,
यो यस्तो यस्तो
राख्नुहुन्छ।
एकदमै राम्रो। ल, खुसी
किरिङहरू
सानो सानो
लाग्यो।
बनाउन सकिन्छ,
पनि बनाउनु मिल्छ।
ल, सम्पर्क गर्नुहोला।
किरिङहरू।
हस् त, धन्यवाद।
यहाँ अरू पनि छ,